छ अरे कि।
So they brought a lot of witch doctor, mantras, and pujaris. So many people were there.
त्यो गाउँमा चाहिँ अब त्यहाँ डक्टर पनि छ, मन्त्र तन्त्र मन्त्र गर्ने मान्छे पनि छ, पुजारी छन्, सबै पनि त्यो गाउँमा छन्।
But nobody can chase that evil spirit that village.
त्यो आत्मादेखि चाहिँ त्यो मान्छेलाई बचाउन कसैले सकेको छैन त्यहाँनिर।
I was maybe 25 years old that time.
त्यहाँ चाहिँ उहाँ चाहिँ 25 वर्षको उमेर हुँदा चाहिँ त्यस्तो कुरा त्यो ठाउँमा भयो।
But one family come to my church from that village.
एउटा परिवार चाहिँ त्यो गाउँबाट उहाँको चर्चमा आयो अरे।
So that people, they requested me to come and pray for the villagers.
अनि त्यस पछाडि त्यो परिवारले उहाँहरू प्रार्थना जानुभयो। त्यो परिवार त्यो प्रार्थना गर्न त्यो गाउँमा जानुभयो।
The evil spirit, even in the daytime, they will call the person.
अनि त्यो आत्माले चाहिँ त्यो मान्छेलाई बोलाउँछ अरे के।
They will call Lakshmi.
अनि यो चाहिँ लक्ष्मी हो।
And when she turned back like this,
यसो हेर, यो चाहिँ अर्को हो भनिदिन्छ अरे।
somebody will slap. Somebody will slap like this hardly. Got the beaten up from the evil spirit.
यस, अनि कसैले उसको गालामा प्लाममा हानिदियो भने चाहिँ उसले त्यो छट्टै छोडिदिइ पनि हाल्छ अरे फेरि।
It happened every houses.
यस्तो कुरा चाहिँ हरेक घरमा त्यहाँ थियो त्यति बेला चाहिँ।
Some people even died.
धेरै मान्छे मरे पनि।
So they left one by one from that village to another village.
त्यसपछि त्यो गाउँबाट एउटा एउटा परिवार चाहिँ निक्लिँदै जाँदा त्यो गाउँ खाली नै भइसक्यो अरे।
So the village leaders and the big guys, five of them, they came to my church one day.
अनि त्यसपछि त्यो ठाउँको एउटा नेताले चाहिँ के भनेछ अरे, अब तपाईँ सबैजना एउटा चर्चमा आउनुहोस्।
"We have an evil spirit in our village. Please come and pray."
अनि त्यो आत्मालाई भगाउनको निम्ति हामी सबैजना प्रार्थना गरौँ भने त्यो प्रार्थना गरेछ।
But I told that people, "I am not going to come."
त्यस अनि म त्यो गाउँले उहाँलाई बोलाउँदा उहाँ चाहिँ म जान्न त्यो गाउँमा भन्नुभयो।
Because after they get delivered, they will not come to church.
अनि त्यहाँको मान्छेहरूले त्यसपछि के गरेछ, उनीहरूले त्यो चर्च आउन छोडिदिए।
So I don't want to waste my time.
म चाहिँ त्यो गाउँमा गएर आफ्नो समय बर्बाद गर्न चाहन्न भन्नुभयो।
But the believer from my church, please come because they are good people, they are very big people in my village.
अनि त्यो गाउँको मान्छेहरूले के भन्नुभयो, होइन, आउनुहोस् न, तपाईँ हाम्रो गाउँमा आउनुहोस्, त्यहाँ ठुल्ठुलो मान्छेहरू छन्, राम्रो मान्छेहरू छन् भन्नुभयो।
So I told them after the church, I will come to your village.
अनि त्यस पछाडि उहाँलाई भन्नुभयो चाहिँ म चर्च सकिएपछि त्यहाँ आउँछु भन्नुभयो।
So I took some of the prayer leaders, prayer partners, some old mothers with me.
त्यसपछि त्यहाँ उहाँले एउटा एउटा मान्छे समाएर उहाँले प्रार्थना गर्नुभएछ, नेताहरूलाई समाएर प्रार्थना
That time I got a small Omni van.
अनि त्यो समय चाहिँ उहाँ सानो ओम्नी कारमा, त्यो भ्यान हुन्छ नि, सानो गाडी, त्यसमा उहाँ जानुभएको थियो।
When we went there, the whole villages came, like 50 people.
ओ है, उहाँको त्यो गाडीको छेउमा चाहिँ 50जना मान्छेहरू आएर त्यो गाडी घेरेछन्।
So I asked whom I have to pray.
अनि सबैले भन्छ, म कसले मलाई प्रार्थना गरिदिन्छ?
Who has a problem with the evil spirit?
अनि त्यहाँ चाहिँ शैतानको आत्मा त्यहाँ काम गर्यो।
But they saw me one tree, neem tree, neem tree. You know neem tree?
अनि त्यहाँ चाहिँ के देखाएको छ उनीहरूले, यहाँ निमको रुख छ।
In the neem tree, the devil is living.
अनि शैतानले त्यो, शैतानको आत्माले के भनेछ, म चाहिँ त्यो निमको रुखमा बस्ने हो भनेर भनेछ।
This side one whole line of the houses, this side is long line of the houses. The street goes and end with the neem tree.
अनि त्यो गाउँ भएको सबै मान्छे एउटा यसरी लाइनै लागेर, अर्को पनि लाइनै लागेर एउटा के भन्छ, निमको रुखमा जान्थे अरे मान्छे पूजा गर्नलाई चाहिँ।
So my church people, they saw me, what pastor is going to do.
अनि त्यसपछि त्यो ठाउँमा चाहिँ त्यसरी स्वामीहरूले चाहिँ के गरेछ, त्यस ठाउँमा जानु हुँदैन यहाँ भन्ने कुरा गरेछ, मैले के गर्नु त अब भन्नुभयो।
Because I pray for the people, I pray for the cow, animal, sheep, but I never pray for the tree.
या, मैले चाहिँ मान्छेलाई प्रार्थना गरेँ, गाईलाई, भैँसीलाई, कुखुरालाई सबैलाई प्रार्थना गर्दा रुखलाई मैले कहिले पनि प्रार्थना गरेको थिइनँ।
But I never study about how to chase the evil spirit in my Bible college.
यस, मैले त्यस्तो कहिले पनि तालिम लिएको थिइनँ कि मैले कसरी त्यो दुष्ट आत्मालाई निकाल्ने भनेर मैले तालिम लिएको थिइनँ।
When you believe Jesus truly, when you worship Jesus, He is with you, but nobody can know, only evil spirit knows.
यस, अनि जब तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ नि, कसैलाई पनि सिकाउन सक्दैन, कसैले पनि सिकाउनु पर्दैन, येशू ख्रीष्टले सबै कामहरू गर्नुहुन्छ।
So after I was taking my hands like this, I was taking my hand like this.
मैले यसरी हात उठाएँ त्यसपछि।
"Thank you, Lord Jesus." Within two words,
मैले चाहिँ प्रभुलाई धन्यवाद प्रभु तपाईँलाई भने।
20 to 30 ladies, they were rolling down their heads like in the dust. They were like a big tsunami happened.
त्यहाँ 30देखि 40जना आइमाईहरू चाहिँ हात उठाएर प्रार्थना गर्ने बित्तिकै भुइँमा लडेर लडीपडी जान थाले।
All the ladies, they were rolling.
आइमाईहरू चाहिँ त्यहाँ
The whole place was dust was happening.
अनि त्यहाँ पुरा धुलोबाट धुलो उठेर बुङ बुङ भयो, त्यस्तो भयो अरे।
In a minute, like a current off, Every light and fan off, they were dead person.
औ
They become a dead person.
त्यहाँ सबै लाइनहरू, सबै लाइनहरू बन्द भयो अरे।
Like here, like here this.
अनि त्यहाँ सबै मान्छे मरे जस्तै भएर यत्तिकै लडिरह्यो अरे कि जमिनमा।
I thought everybody died, the villagers are going to kill me.
जा उहाँलाई कस्तो लाग्यो अरे, अब ल सबैजना मरे, अब मलाई चाहिँ ल जेलमा हाल्ने भयो भने उहाँलाई डर लाग्यो।
I was looking my car, how to escape, run away.
अनि मैले त मेरो कारमा हेरेँ, म कसरी यहाँबाट भाग्ने त अब भने मैले त्यो कारतिर हेरेँ कि।
But Jesus said, bring some water and sprinkle in their faces.
यस, अनि परमेश्वरले भन्नुभयो अरे तिमी सानो थोरै पानी ल्याएर उसलाई सबैले छर्किदेऊ भनेर भन्नुभयो।
And they got up, same way she said, now I feel free.
Yes, त्यस पछाडि अनि उहाँले पानी ल्याएर प्रार्थना सबैले छर्केपछि सबैले उठेर म खुसी भएँ, म राम्रो भएँ भनेर।
Everybody said, feel free. The people went out, they come in again to the village.
yes, त्यस पछाडि त्यहाँका मान्छेले भने फेरि तपाईँ हाम्रो गाउँमा आउनुहोस् है भनेर उहाँलाई भनेछ।
As I said, no one come to church.
यहाँ तर उहाँले भन्नुभयो, उहाँले कसैले पनि मेरो चर्च आऊ भन्नु भएन अरे।
So when Jesus deliver you from the evil, you have to fill with the Holy Spirit and through God's word.
yes yes यस, यी प्रभु येशूले के भन्नुहुन्छ, हामीले यस्तो गर उस्तो गर भन्नुभन्दा पहिल्यै प्रभु येशूले के गर्नुहुन्छ, तपाईँलाई तयारी पार्नुहुन्छ। तपाईँ भित्र चाहिँ प्रभु येशू रहनुभयो भने तपाईँ अचम्म आफ्नो प्रकारले चाहिँ अचम्म प्रकारले आफ्नो मण्डलीमा जानेमा तयार हुनुहुन्छ, तपाईँले प्रभुले परिवर्तन गर्नुहुन्छ।
We have another Hindu lady who used to hit 3 times any people, any kind of sickness problem will go away.
yes Yes
She's a Hindu lady, made the temple, and she got delivered from more than 9 evil spirit. Now she became a big preacher. We have a church, branch church over there.
Hallelujah. त्यहाँ चाहिँ एकजना आइमी थियो अरे। त्यो आइमीले 3 पटक एउटा मान्छेलाई ढोग्ने बित्तिकै त्यो मान्छे उसको पछि लागेर हिँड्थ्यो अरे। त्यस्तो डेन्जर आइमी। उसको घरमा मन्दिर थियो अरे। त्यो मन्दिर भएको ऊ दिनमा 3 पटक पूजा गर्ने, बलि चढाउने, उसले एकचोटि 3 चोटि मान्छे छुने बित्तिकै त्यो मान्छे उसको पछि लाग्यो हिँड्ने मान्छेले अहिले प्रचार गरेर उसको त्यो मन्दिर उठा भत्काएर चर्च खडा गरेको छ अरे।
So Jesus can be with that lady and pastor and me.
amen.
He can be with you, even the small sleeping baby.
यस, त्यसैले परमेश्वरले त्यो आइमीलाई, मल पास्टरलाई, उहाँलाई, तपाईँलाई, सानो बच्चालाई पनि उहाँले चलाउन सक्नुहुन्छ अनि ऊबाट प्रभुले ठुलो काम गर्नुहुन्छ।
So in my church, even the small children, they pray neatly, fearfully to Jesus always.
आमेन। उहाँको चर्चमा सानो सानो बच्चाहरू छन् अरे। उयो सानो सानो बच्चाहरूले मजाले प्रार्थना गरेर प्रभुहरूले प्रार्थना गरेर उनीहरू खाना खान्छन्, उठ्छन्, बस्छन्, अनि परमेश्वरको ठुलो काम भएको छ त्यहाँनिर।
Even small children go to the village and speak about Jesus, the stories, 50 to 20 children, they will hear God's word.
अनि त्यहाँ चाहिँ त्यो बच्चाहरू के गर्छन्, जब गाउँमा जान्छन् अरे, गाउँमा गइसकेपछि यसको बारेमा बताउँछन्। अब हामीले यहाँ जस्तै आफ्नो कथा र परमेश्वरको कथा बताउँछन् नि, त्यसरी उनीहरूले यसको बारेमा बताइसकेपछि धेरै मान्छे अगाडि मान्छे उनीहरूले प्रभुको प्रचार गर्छन्।
That's what Jesus wants us to do, because he is even live like 2000 years ago.
Yes. अनि परमेश्वरले के भन्नुहुन्छ, 2000 वर्ष अगाडिको कुराहरूलाई परमेश्वरले आफ्नो चेलाद्वारा बोल्न लगाउनु भएको छ।
He can use you, he can use any children even.
yes, यहाँ परमेश्वरले कुनै पनि यहाँ रहेको सानसानो बच्चाहरूलाई पनि चलाउन सक्नुहुन्छ, तपाईँलाई पनि चलाउन सक्नुहुन्छ परमेश्वरले।
So you have to fill with God's word.
तपाईँले चाहिँ भित्र परमेश्वर वचनलाई चाहिँ महसुस गर्नु पर्यो, वचन छ भनेर महसुस गर्नु पर्यो।
Okay?
Amen, amen. Okay, thank you.
Okay.
Good message. And we hope